आज हामी एउटै विषय लिएर फेरि एउटा प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो चाहिँ के भने दार्जिलिङ पहाडमा 87वटा कमानहरूको छन् र कतिवटा धेरै कमानहरू अहिले 21-22वटा बन्द अवस्थामा हामी देख्छौँ। यसर्थ यो कमानवासीको दैनिक मिनिमम वेज भन्छ, त्यो पनि साह्रै उहाँहरूले खटेको जस्तो पैसा अहिलेसम्म पाउनु सकेको छैन। र वर्षै पछि तपाईँहरूले देख्नुहुन्छ बोनसमा झमेला। बोनस योपालि पनि दार्जिलिङ पहाडका कमानका श्रमिक खटिखानेहरूले 4% बोनस पाउनु सकेको छैन। त्यो बोनस पनि अड्किरहेको छ। यसो त हामीले सुन्नमा आयो, हिजो अस्ति भर्खर 5 तारिकको दिन सुश्री हाम्रा पश्चिम बङ्गालका चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले उद्योगपतिसम्म उहाँले एउटा ठुलो मिटिङ गर्नुभयो कलकत्तामा। र पहिले 15% कमानको जमिनहरूमा एउटा रिसोर्ट खोल्ने, होमस्टे बनाउने कुरो थियो। यसमा सबै नै एक किसिम सहमतै भएको थियो। तर हिजो अस्ति भर्खर एउटा फेरि घोषणा सुन्नु आयो कि 5 तारिकको दिन 30%को बोनसले गर्दा चाहिँ अलिकति पहाडमा धेरै यसको 30% जमिनको चाहिँ फेरि यो उद्योगपतिहरूलाई दिने, जसमा कि हिसाब गर्दाखेरि दार्जिलिङ पहाडमा भएको 5000 एकड जमिनमा चाहिँ उद्योगपतिहरूले चाहिँ होमस्टे, होटलहरू, रिसोर्टहरू बनाउने उहाँले घोषणा गर्नुभयो। र यसर्थ हामी जनताको आवाज घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा एउटै निवेदन गर्दछौँ सुश्री ममता ब्यानर्जीज्यूलाई, यो तपाईँले जुन चाहिँ घोषणा गर्नुभयो यसलाई चाहिँ तपाईँले फेरि एकपल्ट पुनः विचार गरेर यसलाई चाहिँ पहिले जे छ, पहिले 50 नै थियो, त्यसलाई त्यस जस्तोको त्यस्तै राखिदिनुहोस् भन्ने हामी यहाँबाट निवेदन टक्र्याउँदछौँ। किन यसले गर्दा पछि फेरि दार्जिलिङ पहाडमा कुनै दिन हुनसक्ला, अशान्ति पनि हुनसक्ला। त्यसले गर्दा यस्तोहरू कहिले केही नभइदियोस्। यसर्थ आज हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण प्रतिनिधिको टोली मण्डलीद्वारा चाहिँ यही निवेदन गर्न चाहन्छौँ कि ममता ब्यानर्जीज्यूलाई, सुश्री ममता ब्यानर्जीज्यूलाई चाहिँ उहाँको यो घोषणालाई फेरि तपाईँहरूले एकपल्ट सोचेर विचार गरेर यसलाई चाहिँ पुनः विचार गरिदिए जाओस् भन्ने हामी यहाँबाट निवेदन गर्दै आजलाई यो हामी प्रेस विज्ञप्ति यति नै अन्त गर्दछौँ। धन्यवाद।